ल गणेश भगवानको दर्शन गर्नुहोस् ल। आज पनि म मन्दिर आइपुगेको जानकारी गराउँछु अनि म विधिगत रूपमा भित्रैसम्म छिरेर देवीको दर्शन गराउँछु ल। नमस्कार, सेवारो अनि गुड मर्निङ है सबैजनालाई आज। ल शिव भगवानको दर्शन गर्नुहोस्। आज 2083 साल भदौ 3 गते बुधबार। धुम्म छ। हिजो चाहिँ बिहानदेखि पानी परिरहेको थियो, तर आज चाहिँ पानी नपरे पनि धुम्म छ। भक्तजनहरू नभिजिकन, प्लास्टिकहरू नओढिकन दर्शनमा आउनुभयो, खुसी लागेको छ। ल देवी दर्शन प्रवेशद्वारभित्र छिरे ल। धुम्म छ हेर्नुहोस् न, केही देखिँदैन। भक्तजनहरू दर्शन गरिसकेपछि फोटो खिच्दै हुनुहुँदो रहेछ। नरिवल फुटाउने ठाउँ है, नरिवल फुटाएर जल चढाउने ठाउँ। सिङ्गो फल देवीलाई चढाउनुहुन्छ र फुटाउने नरिवल चाहिँ भित्र फुटाउनुहुन्छ ल, फुटाएर त्यहीँ चढाउनुहुन्छ ल। अखण्ड दीप गुरुहरूले यो बाती तेल थपेर बाती फेरेर यसलाई निम्न दिनुहुन्न। नाग देवताले बोक्नु भएको अखण्ड दीप, त्यस पछाडि कोक्रो अनि मूल उत्पत्ति स्थान। दुःख गरेर आएर मेरो सबै मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर ढोङ ठाउँ मैले यहाँलाई सधैँ देखाउने गरेको हुन्छु। त्यस पछाडि फेरि अगाडि बढ्छु। भक्तजनहरू दर्शन सकेर फोटो खिच्दै हुनुहुन्छ। ल देवीको दर्शन गर्नुहोस् ल। पाउको पनि दर्शन गर्नुहोस्, दुइटै पाउको दर्शन गर्नुहोस्।
अनि म उयो गरिरहेको।
ल आज 2083 साल साउन 3 गते बुधबार। पुरानो घन्टी पनि सुनाएँ। हाम्रो सुरक्षाको सरहरू दुर्गे नमस्ते। भक्तजनले चढाउनु भएको भेटी दाइ मर्निङ। ल पाथीभरा दर्शनमा आउँदै हुन्छ नि, कृपया बर्खा हो थाहा नै हुँदैन मौसम, कतिखेर पानी पर्छ घाम लाग्छ, प्लास्टिक रेनकोट बोकेर आउनुपर्छ है भन्दै पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।